च्याप्टर 17 को सलम्याङको पहिलो अहुइमा छ मिनबाक, जसलाई हामीहरू होमस्टे भनेर भन्छौँ है। अब नेपालीमा सम्झिँदा पनि तपाईहरुले यसलाई चाहिँ होमस्टे भनेर सम्झिनु पर्ने हुन्छ। र यहाँ के भनेको छ त्यसलाई हेरौँ। यहाँ सुरुमा छ यहङ हाल्ते भ्रमण गर्ने बेलामा छन्मुन विशेष सोकपाक अप्सोएस आवासको स्थानमा मुक्ची आनको बास नबसेर इल्बान खाजङ छिबेछ साधारण स्थानीय घरमा थोनुलनेगो पैसा तिरेर सुकपाक हालसुइदोरोक बास बस्न सक्ने अथवा बस्न मिल्ने गरी सिसरुल सुविधा खाछुन छिबिमनिदा तयार गरिएको घर हो भनेर भने हेर्नुहोस् है। होमस्टे भन्ने बित्तिकै के रहेछ त्यसलाई हेरौँ। अब भ्रमण गर्ने बेलामा विशेष आवासको स्थानमा नबसेर, भन्नुको मतलब होटेल मोटेल यस्तो ठाउँमा नबसेर चाहिँ साधारण स्थानीय घरमा हैन, स्थानीय मान्छेहरूको घरमा गएर, स्थानीय घरमा गएर चाहिँ पैसा तिरेर बास बस्न सक्ने गरी सेवा सुविधा तयार गरिएको घर हो, जसलाई हामीहरू होमस्टे भनेर भन्छौँ है। होमस्टे त हाम्रो गाउँघरतिर पनि एकदम नेपालमा पनि प्रचलित छ हैन। नेपालको पहिलो होमस्टे भनेर सिरुबारीको होमस्टेलाई चिनिन्छ, एकदम राम्रो छ। अब त्यस्तै विविध प्रकारका विभिन्न प्रकारका जात जातिसँग सम्बन्धित होमस्टेहरू छन् हैन। यो जातिले चलाएको भनेको फेरि त्यसरी नलिनु है भन्न खोजेको, त्यस्तो खाले छ। अब होमस्टे भनेको त्यही हो कि भ्रमण गर्ने बेलामा अब होटलहरू भयो, मोटेलहरू भयो, यस्तो यस्तोमा नबसिकन स्थानीय के जुन गाउँघरको भाइब्स दिन्छ, साधारण स्थानीय घर हुन्छन् जुन, तिनीहरूमा चाहिँ पैसा तिरेर बास बस्ने सक्ने गरी सेवा सुविधा तयार गरिएको घरलाई हामीहरू होमस्टे भनेर भन्छौँ। अब मिनिङको कुरा गर्दा मिनबाक आफैमा होमस्टे भयो, त्यस्तै यहाङ हादा भनेको भ्रमण गर्नु, अनि सुकपाक अप्सो विशेष आवास है, विशेष छन्मुन सोकपाक अप्सो, छन्मुन भनेको विशेष भयो, सोकपाक अप्सो भनेको चाहिँ आवासको स्थान भन्न खोजेको, अनि मुक्चिआनको भनेको छ बास नबसेर, इल्बान खाजङछिब साधारण स्थानीय घर है, थोन भनेको पैसा भयो, अब अरू त्यस्तो छैन सिसल सुविधा, खाछुन छिप भनेको तयार गरिएको घर भयो है। हामीहरू चाहिँ अब अर्को अहुइको सलम्याङमा जाउँ र अर्कोमा छ फेन्सन है। फेन्सन भनेको गेस्ट हाउस, यहाँ जे लेखेको छ त्यही अनुसार पढ्नु है, नझुक्किकन। मिनबाक भनेको होमस्टे भयो भने फेन्सन भनेको गेस्ट हाउस, त्यसरी पढ्नु होला। र यहाँ हेरौँ, मिनबाके होमस्टेको खाजङजग फुनुइगी पारिवारिक अथवा घरायसी वातावरण। हेरौँ, खाजङजग फुनुइगी भनेको चाहिँ पारिवारिक वातावरण पनि भन्न सकियो, घरायसी वातावरण है। घरायसी वातावरण वा र होथेरे भनेको होटेलको खोगुब सिसरुल उच्चतम सुविधालाई खाछुगो तयार गरिएको फुनुइगिनुन वातावरण चाहिँ खाजङजगुरो पारिवारिक अथवा घरायसी रूपमा कुमिन सजाइएको। यो कुमिदा भनेको सजाउनु हुन्छ, मिनिङ अहिले पनि भन्छु म। कुमिन भनेको सजाइएको, छागुन खिउमोए सानो स्केलको अथवा सानो आकारको सुकबाग सिसरिमनिदा आवासको सुविधा हो भनेर भन्यो। अब गेस्ट हाउस भन्ने बित्तिकै होमस्टेको पारिवारिक अथवा घरायसी वातावरण र होटेलको उच्चतम सुविधालाई तयार गरिएको वातावरण चाहिँ पारिवारिक अथवा घरायसी रूपमा सजाइएको सानो स्केलको आवासको सुविधा हेर्नुहोस् है। अब स्थानीय घर हुन्थ्यो होइन, होमस्टे भनेको त स्थानीय घर, घरमा बसे जस्तो त्यही घरमा पाकेको खाइन्छ होइन। अब गेस्ट हाउसको कुरा गर्दा के भन्यो भने गेस्ट हाउसमा चाहिँ के हुने भयो, होमस्टेको जस्तो पारिवारिक र घरायसी वातावरण पनि हुने भयो, अनि होटलको जस्तो उच्चतम सुविधाहरू पनि अब एकै ठाउँमा हुने भयो, जसलाई हामीहरू गेस्ट हाउस भनेर भन्छौँ है। म पढ्छु, होमस्टेको पारिवारिक घरायसी वातावरण र होटलको उच्चतम सुविधालाई तयार गरिएको वातावरण चाहिँ पारिवारिक अथवा घरायसी रूपमा सजाइएको सानो स्केलको आवासको सुविधा, जसलाई हामीहरू गेस्ट हाउस भनेर भन्छौँ। अब मिनिङको कुरा गर्दा यो खाजङजक फुनुइगी भनेको छ पारिवारिक वातावरण अथवा घरायसी वातावरण, होटल भनेको होटल भइहाल्यो, अनि खोगुप सिसल उच्चतम सुविधा, उच्च स्तरको सुविधा भन्यो, अनि अरू त त्यस्तो खिउमो भनेको स्केल अथवा आकार भन्ने भयो, अनि यो कुमिन भनेको छ, कुमिदा भनेको चाहिँ तपाईँको सजाउनु भन्ने हुन्छ है। अब अरू त्यस्तो छैन मिनिङ, यो पनि बुझ्नुभयो होला। र हामीहरू चाहिँ अब अर्को अहुइको सलम्याङमा लागौँ र यहाँ तेस्रोमा छ युसु होस्टेल भनेको छ। हेर्नुहोस् त, युवा होस्टेल है, नामैमा आएको छ। र यहाँ के छ, युवा होस्टेल कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुरा हेरौँ। यहेङ हानुन भ्रमण गर्ने छङ्सोनेन्दुरी किशोरहरूले छगुन फियोङरो थोरै शुल्कको रूपमा त्यो तिरेर भन्न खोजेको, फियोङरो नेगो भन्न पनि सकियो, थोरै शुल्कको रूपमा तिरेर मुगुलसु इनुन बास बस्न सकिने खुक्चेजक अन्तर्राष्ट्रिय सुकबाक सिसर हिम्निदा अन्तर्राष्ट्रिय आवासको सुविधा भने युवा होस्टेल भनेको युथु होस्टेल भन्छ, जसलाई सरी युसु होस्टेल भन्छ। यसको के रहेछ भन्दा भ्रमण गर्ने किशोरहरूले थोरै शुल्कको रूपमा बास बस्न सकिने अन्तर्राष्ट्रिय आवासको सुविधा हो भने हेर्नुहोस् है। विभिन्न देशका मान्छेहरू भ्रमणमा जान्छन् कोरिया होइन, त्यहाँ चाहिँ यस्तो खालको युवा होस्टेल जसलाई युसु होस्टेल भनेर भन्छौँ, यस्तो हुन्छ। त्यहाँ चाहिँ किशोर मान्छेहरू बस्ने रहेछन् अनि त्यहाँ चाहिँ थोरै शुल्क के, धेरै नतिरिकन थोरै शुल्कमा नै अन्तर्राष्ट्रिय आवासको सुविधा पाइने ठाउँ रहेछ, जसलाई हामीहरू युवा होस्टेल अथवा युसु होस्टेल भनेर भन्छौँ। र अब मिनिङहरू यहेङ भ्रमण अघि नै भनेको, अनि यो छङ्सोन्यान भनेको छ नि किशोर के युवा जवानहरू है, छङ्सोन्यानदुर भनेको किशोरहरू अथवा जवान मान्छेहरू चाहिँ अब छक्ता छगुन थोरै भयो। अनि फियोङ भनेको शुल्क, अनि मुगुल भनेको छ, मुगुल से इन्नुन भनेको बास बस्न सकिने, अनि खुक्चे जग भनेको अथवा खुक्चे भनेको अन्तर्राष्ट्रिय, सुकपाक सिसल भनेको आवासको सुविधा, यो पनि गाह्रो छैन। र हामीहरू चाहिँ अब अर्को अविसलमा जाउँ। यहाँ चाहिँ दुईवटा छ हेर्नुहोस् त, 휴가 र 휴일, यो दुईवटा चाहिँ तपाईँ हामीहरू झुक्किने अहुई हो है। 휴가 भनेको पनि बिदा हो, अब 휴일 भनेको पनि बिदा हो भनिन्छ, तर यसमा के छ फरक त्यसलाई हेरौँ। पहिला 휴가को हेरौँ है। 휴가 भन्ने बित्तिकै बिदा भनेर सम्झिनु पर्यो, जुन चाहिँ हामीहरूले मागेर निवेदन दिएर लिने बिदा है। म सुरुमै भने 휴가 भनेको बिदा मागेर लिने है, बिदा त बिदा हो, 휴가 पनि 휴일 पनि बिदा भनेपछि 휴가 भनेको मागेर लिने भयो। र यसको के छ हेरौँ, खेइनी सिन्छङ हेस सुइनुन नाल इम्निदा। हेर्नुहोस् त, खेइनी व्यक्तिगत रूपमा सिन्छङ हेस निवेदन दिएर अनि सुइनुन नार इम्निदा आराम गर्ने दिन हो भने हेर्नुहोस् त। अब के भने व्यक्तिगत रूपमा अथवा व्यक्तिले भन्नु, ए खेइनी भनेको छ, यसलाई व्यक्तिगत रूपमा अथवा व्यक्तिले भन्न सकिन्छ। के रहेछ व्यक्तिगत रूपमा, अब आफैले कम्पनीमा निवेदन दिएर म बिदा गरी पाऊँ, यति दिन बिदा पाऊँ भनेर लिने बिदा चाहिँ 휴가 रहेछ के है। 휴가 भन्ने बित्तिकै मागेर आफूले लिने बिदा भयो, बुझ्नुभयो नि। अब मिनिङको कुरा गर्दा खेइन भनेको व्यक्तिगत भयो, सिन्छङ भनेको निवेदन गर्नु, अरू त त्यस्तो गाह्रो छैन। अब 휴가को बुझिसके पछाडि हामीहरू 휴일मा जाउँ। यहाँ के छ हेर्नुहोस् है, 휴가 भनेको निवेदन दिने बिदा थियो भने 휴일 भनेको बिदा हो, तर आफै पाउने बिदा, निवेदन नदिकन पाउने बिदा। हेर्नुहोस् है, खोङसिक चगुरो सार्वजनिक अथवा औपचारिक, यो खोङसिक चगुरोलाई चाहिँ औपचारिक भन्दा राम्रो हुन्छ। औपचारिक रूपमा सुइनुन नाल आराम गर्ने दिन, जसमा के के पर्यो, खोङह्युल सार्वजनिक बिदा, छुमालदुङ सप्तान्त आदि इम्निदा हो भने हेर्नुहोस् है। 휴가 आफूले निवेदन गर्नु पर्यो, 휴일 भनेको बिदा बिदै भयो, आफै पाउने। अब सार्वजनिक बिदाहरू अनि सप्तान्तको बिदा, शनिबार आइतबारको बिदालाई त हामीले निवेदन दिएर मलाई बिदा चाहियो भन्नु पर्दैन नि त, त्यो आउने बित्तिकै अटोमेटिक बिदा हो भने काममा जानु पर्दैन होइन। ओटी चल्छ भने चाहिँ कसैको जानु पनि पर्ला, अब त्यसमा चाहिँ त्यो फरक छुट्टै पाटो छुट्टै कुरा भयो। 휴일 भनेको आफै पाउने बिदा, जुन चाहिँ सार्वजनिक औपचारिक रूपमा आराम गर्ने बिदा हो, जुन कहिले कहिले पर्छ भन्दा सार्वजनिक बिदा, सप्तान्त बिदा, रातो बिदाहरू के, अनि सरकारले दिएको बिदाहरू चाहिँ 휴일 हो। अब सम्झिनु भयो होला, फेरि एकचोटि भन्छु, 휴가 भन्ने बित्तिकै बिदा नै हो, 휴일 पनि बिदा नै हो। 휴가को लागि के गर्नुपर्छ, आफूले निवेदन लिएर बिदा माग्नुपर्छ भने 휴일 भनेको आफै हुने सार्वजनिक बिदाहरू हो। यसमा यस्तो गाह्रो छैन, हेर्नुहोस् न कस्तो सजिलो छ। 휴가 भन्ने बित्तिकै बिदा मागेर लिने, 휴일 आफै पाउने। अब मागेर लिनको लागि निवेदन गर्नु पर्यो, अनि आफै पाउने भनेको शनिबार आइतबार सार्वजनिक बिदाहरू भयो होइन, त्यस्तो गाह्रो छैन, सम्झिनुहोस् है राम्रोसँग। खोङयुल भनेको सार्वजनिक बिदा, छुमाल सप्तान्त मिनिङ थाहा छ, अनि खोङसिक चगुरो भनेको चाहिँ औपचारिक भनेर सम्झिनु होला। र अब हामीहरू चाहिँ अर्को अहुईको सल्मिङमा जाउँ है। र यहाँ पनि एकदम अब इम्पोर्टेन्ट अहुई छ। यहाँ ओन्छन भनेको छ, हेर्नुहोस् त, ओन्छन भन्ने बित्तिकै यसको नेपाली अर्थ हुन जान्छ तातो पानी। अनि अब ओन्छनको फिस्स धानमा के के हुन्छ हेर्नुहोस् त, ओन्सु भनेको पनि ओन्छन तातो पानी नै हो, थौनमूल भनेको पनि तातो पानी, तातो थानमूल भनेको पनि तातो पानी है। तातो पानीको धेरै नाम छ, ओन्छन पनि तातो पानी, ओन्सु पनि तातो पानी, थौनमूल पनि तातो पानी, तातो थानमूल पनि तातो पानी होइन, सम्झिनु होला। र यहाँ के भनेको छ म त्यसलाई पढ्छु, छिहा एस, छिहा भनेको के अन्डरग्राउन्ड भन्थ्यौँ, अब यहाँ के भयो जमिन मुनिबाट है, जे भने नि एउटै हो। छिहा एस जमिन मुनिबाट, छायन जगुरो प्राकृतिक रूपमा थेवजिन तातिएको अथवा तातो हुँदै गएको भन्न सक्छौँ, जसरी भन्दा पनि हुन्छ। थेवजिन तातिएको, तुगौन मुरी तातो पानी, सुसानानुन भनेको सुसाना भनेपछि हेर्नुहोस् है, सुसानानुन भनेको अर्थ के हुन्छ, मूलबाट आउने भनेको के, सुसा भनेको छ नि, यो भनेको मूलबाट आउने, उम्लिने, निस्किने भन्ने, फुट्ने भन्ने हुन्छ। सुसानान मूलबाट आउने, गोसुरो ठाउँको रूपमा, मोग्योगिना नुहाउने अथवा छिर्यो मोक्चगुरो उपचारको उद्देश्यको रूपमा सायङदमिदा प्रयोग गरिन्छ भने हेर्नुहोस् है। यसमा सम्झिनको लागि के छ, अब उपचारको रूपमा प्रयोग गरिन्छ नि त तातो पानी। नेपालमा नि कता म्याग्दीमा कता कता तातो पानी छ नि, त्यहाँ मान्छेहरू नुहाउन जान्छन्, छालाको रोगहरू निको हुन्छ भनेर होइन। यो भन्ने बित्तिकै यसमा तातो पानी हो भनेर चिन्नलाई के छ त, अहुई हो भनेर चिन्नलाई अब एउटा चाहिँ छियाएस अन्डरग्राउन्डबाट निस्किने हो, मूल हो नि त पानीको। छायन जगुरो प्राकृतिक रूपमै आउने हो, कसैले तताउनु पर्दैन। अनि थवजिन आफै तातिएर आउने हुन्छ, जमिन मुनिबाट आउने तुगौन मूल भनेको तातो पानी हो। अनि यसलाई केमा प्रयोग गरिन्छ भन्यो, मोग्योक भनेको नुहाउने भयो, अनि छिर्यो भनेको उपचार है, उपचारको लागि प्रयोग गरिने रहेछ। ओजन भन्ने बित्तिकै जमिन मुनिबाट प्राकृतिक रूपमा तातिएको अथवा तातो हुँदै गएको तातो पानी मूलबाट आउने ठाउँको रूपमा नुहाउने अथवा उपचारको उद्देश्यको रूपमा प्रयोग गरिन्छ, जसलाई हामीहरू ओन्छन तातो पानी, ओन्सु तातो पानी, थौनमूल तातो पानी अथवा तातो तानमूल तातो पानी भनेर भन्छौँ। मिनिङ अघि नै भने मैले, छिया भनेपछि जमिन मुनि भयो, अनि छायन्जक प्राकृतिक रूपमा, अनि थेवजिन तातिएको, अनि अरू त के छ र, मोग्योक भनेको नुहाउनु भयो, छिर्यो भनेको उपचार, अनि मोक्चक भनेको के हो, मोक्चक भनेको उद्देश्य, अनि सायङ दोइदा भनेको प्रयोग गर्नु है। यो पनि यस्तो गाह्रो छैन, सम्झिनु होला, मिनिङहरू नै हो एकदम खानुपर्ने। र अर्कोमा छ सुक्सो। सुक्सो भन्ने बित्तिकै आवास, यसको फिसतमा के छ, सुकबाक पनि हुन्छ, सुकबाक सुक्सो भनेको आवास हुन्छ। र यहाँ के भनेको छ भने छिबुल तनान घरबाट छोडेका अथवा घरबाट प्रस्थान गरेका, के तनादा भनेको छोड्नु प्रस्थान गर्नुहुन्छ नि, घरबाट निस्केका, भ्रमणकै लागि त भयो नि। छिबुल तनान घरबाट छोडेका सारामी मान्छे, इम्सिरो मोगुम अस्थायी रूपमा बसोबास गर्ने गोसिमनिदा ठाउँ हो भनेर न कस्तो सजिलो छ है। घरबाट छोडेका अथवा घरबाट प्रस्थान गरेका के का लागि, भ्रमणकै लागि हो भनेर सम्झिनु पऱ्यो नि त। अब साधारणतः है घरबाट छोडेका त्यो पनि भयो, अनि कामको सिलसिलामा अर्को ठाउँमा पुगेका मान्छेहरू पनि सुक्सोमै बस्छन् भनेर सम्झिन सक्छौँ है। भ्रमण मात्रै भन्दा पनि घरबाट छाडेका मान्छे अस्थायी रूपमा बसोबास गर्ने ठाउँ जसलाई सुक्सो अथवा सुकबाक भनेर भन्छौँ है। यो मिनिङ याद गर्नुहोस्, सुक्सो र सुकबाक भनेको एउटै, सुकपाक भनेको एउटै हो। अनि यहाँ अरू मिनिङ छिप भनेको घर भयो, तनादाबाट आयो के, तनादा भनेको छुट्नु अथवा प्रस्थान गर्नु, घरबाट जानु भन्ने हुन्छ नि त्यो भयो। अनि साराम भनेको मान्छे, यो अर्को मिनिङ छ एउटा नयाँ, इम्सी भनेको छ अस्थायी है, इम्सी अस्थायी है, टेम्पोररी भन्छ नि, टेम्पोररी। अनि मुगुम गसिमनिदा भनेको त बसोबास गर्ने ठाउँ भयो। सजिलो छ, यसलाई पनि राम्रोसँग हेर्नुहोस्। र हामीहरू चाहिँ अब अर्को अहुईको सलमेङमा जाउँ। र यहाँ छ अगाडि हामीले कुरा गरेका थियौँ केमा, यो गेस्ट हाउसकोमा आएको थियो नि होइन, यो होटलको कुरा गरेको छ है। होटल भन्ने बित्तिकै यो इङ्ग्लिस आधारित शब्द होटलको कुरा आएर यहाँ के छ यसलाई हेरौँ। खोगेक एस पाहुना अथवा ग्राहक है। अब खोगेक भनेपछि यसलाई पाहुना पनि ग्राहक पनि भन्न सक्छौँ। खोगेक एगे, सरी एस भनेको छु, खोगेक एगे पाहुना अथवा ग्राहकलाई सुकपाक आवास, शिक्षा खाना दुङ भनेको आदि थायाङ हान विभिन्न सर्भिसरुल छेगोङ हानुन सुविधालाई उपलब्ध गराउने, छनमुन भनेको विशेष, सुकपाक सिसरीको आवास सुविधा भएर इल्बान जगुरो साधारणतया अथवा साधारण रूपमा खोगुप सुरौ उच्च गुणस्तरीय सिसलका सेवा सुविधा र छनमुन जगिन विशेष सबिसुगा थुक्चिङ इम्निदा सुविधाको विशेषता हो भने होटल भन्ने बित्तिकै के रहेछ, पाहुना ग्राहकलाई आवास खाना आदि विभिन्न सुविधाहरू उपलब्ध गराउने विशेष आवास सुविधा भएर साधारणतया है। यसको परिभाषा के रहेछ, यसको मेन के रहेछ भन्दा उच्च गुणस्तरीय सेवा सुविधा र विशेष सुविधा भन्नु नै यसको विशेषता रहेछ है। कसरी बुझ्नु भने होटल भन्ने बित्तिकै के हुन्छ, पाहुना ग्राहकलाई खाना बस्नको त सुविधा हुन्छ नै होइन, त्यो भएको खाना बस्नको सुविधा आवासको सुविधा पनि साधारणतया नर्मल्ली चाहिँ उच्च गुणस्तरको हुन्छ के होइन। उच्च गुणस्तरको सेवा सुविधा अनि अन्य खालका विशेष सुविधाहरू नै यो होटलको विशेषता हो के, यो भएर नै होटल भएको हो के होइन। त्यसरी बुझ्नु पर्यो। अब मिनिङको कुरा गर्दा खोगेक पाहुना अथवा ग्राहक, सुकपाक भनेको आवास अघि नै कुरा गऱ्यौँ, शिक्षा खाना भयो, थायाङहान विभिन्न, सबिसु भनेको सेवा, छेगोङ हादा खोङजे हादा उपलब्ध गराउनुहुन्छ दुवै, छेगोङ खोङजे, यसको उल्टो के छेगोङको खोङजे दुइटै उपलब्ध गराउनु भन्ने हुन्छ। अनि छनमुन भनेको विशेष, सिसल भनेको सुविधा, इल्बान जगिन अथवा इल्बान जगुरो साधारणतया साधारण रूपमा, खोगुप सुरौन सिसल उच्च गुणस्तरीय सेवा सुविधा, अनि छनमुन सबिसु भन्यो भने विशेष सुविधा, अनि थुक्चिङ भनेको चाहिँ विशेषता। मिनिङ याद गर्नुहोस् त, यो पनि तपाईँहरूलाई नौलो लाग्न सक्छ। थुक्चिङ धेरै जसोलाई त थाहा नै छ, थुक्चिङ भनेको विशेषता र यो पनि यसरी नै पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस्। र आजको लागि अन्तिम अहुई सलमेङमा छ खोन्दो। अब खोन्दो भनेको के हो? रिसोर्ट है। अब रिसोर्ट भन्ने बित्तिकै साधारणतया चाहिँ यिनीहरू समुद्रको किनारमा बनेको जुन अपार्टमेन्ट आकारको ठुला ठुला खालका हुन्छन् त्यसलाई चाहिँ रिसोर्ट भन्छ। अब नेपालको सन्दर्भमा भन्दा त्यस्तो छैन। अब तालको लेकको छेउहरूमा अनि यस्तै नदीको किनारहरूमा पनि हामीले भन्न सकियो है, तर समुद्रको छेउमा हुने रिसोर्टहरूलाई चाहिँ त्यो खोन्दो भनेको चाहिँ त्यो हो। म यसमा यहाँ भन्छु। आफाथु ह्याङथे, हेर्नुहोस् त अगाडि भनेको थिएँ अपार्टमेन्ट आकारको है, आफाथु ह्याङथे अपार्टमेन्ट आकारको सुकपाक सिसल्लो आवास सुविधाको रूपमा छुबाङ किचन सेथाकी दुङ लुगा धुने मेसिन आदि। सेङहाल फेनुसिसहरू जीवनयापनका सहज सेवा सुविधाहरू खाछुगो इस्स तयार गरिएको भएर छाङ्गी भनेको दीर्घकालीन, मिनिङ याद गर्नुहोस् त, छाङ्गी लामो समय अथवा दीर्घकालीन के। सुकबाके आवासमा छगाप हाम्निदा भनेको छ उपयुक्त हुन्छ भनेर चाहिँ रिसोर्ट भन्ने बित्तिकै के रहेछ? अब यसको संरचनाको कुरा गर्दा अपार्टमेन्ट आकारको आवासको सुविधा हो, जहाँ चाहिँ किचन, लुगा धुने मेसिन आदि जुन जीवनयापनका लागि महत्त्वपूर्ण होइन सहज सेवाका सुविधाहरू हुन्छन् त्योहरू चाहिँ सबै तयार गरिएको हुन्छ। अनि यो भएको भएर चाहिँ मान्छेहरू त्यहाँ दीर्घकालीन आवासको रूपमा पनि मान्छेहरूलाई बस्न उपयुक्त हुन्छ, रिसोर्टमा बस्ने हुन्छ नि त, त्यस्तो हुन्छ भनेर भन्यो। अब खोन्दो रिसोर्ट भयो। अनि मिनिङमा चाहिँ आफाथु भनेको अपार्टमेन्ट अगाडि नै अघिल्लोमै पढ्यौँ हामीहरूले अघि सल्मिङमा। ह्याङथे भनेको आकार, अनि सुकबाक अघि पनि भनेको आवास, सिसल सुविधा, छुवाङ किचन, सेथाकी लुगा धुने मेसिन, सेङहाल दैनिक जीवनयापन, फेनुई सिसल भनेको सहज सेवा सुविधा, खाछुगो इस्स भनेको छ तयार गरिएको, अनि छाङ्गी भनेको दीर्घकालीन लामो समयको लागि, अनि सुकपाक ए भनेको सुकपाक भनेको आवास भयो, अनि यो छगाप भनेको उपयुक्त है, छगाप भनेको के उपयुक्त। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य topic wise meaning, topic wise चङ्बो, मुनवा सलमेङ, त्यस्तै औ सलमेङ लगायत अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र मैले चाहिँ विशेष कारणले बिरामी भएँ, यता इस्यु पनि चलेको थियो, खासै भिडियोहरू बनाउन पाएको थिइनँ। र अब आजबाट चाहिँ मैले रेगुलर दिनको दुईटा तिनवटा अही सलमेङको च्याप्टर वाइज सलमेङ र अन्य भिडियोहरू पनि लिएर आउनेछु। अब त्यसैले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभयो त्यसको लागि फेरि पनि धन्यवाद भन्दै यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नको लागि अनुरोध गर्न चाहेँ।